हेलो साथीहरू, आज म तपाईहरुलाई विदेशबाट आफ्नो पासपोर्ट रिन्यू गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरु नेपालभन्दा बाहिरी देशहरूमा हुनुहुन्छ र तपाईहरुको पासपोर्टको म्याद चाहिँ 10 वर्ष पुगिसकेको छ भने तपाईहरुले चाहिँ अब आफ्नो पासपोर्ट चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ र तपाईहरु चाहिँ नेपालमा आएरै रिन्यू गर्नु पर्दैन। तपाईहरु चाहिँ जुन देशमा हुनुहुन्छ त्यहीँबाट तपाईहरुले अनलाइन मार्फत चाहिँ आफ्नो पासपोर्ट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई विदेशबाट आफ्नो पासपोर्ट अनलाइन मार्फत कसरी रिन्यू गर्न सकिन्छ भन्ने कुरा स्टेप बाई स्टेप सिकाएको छु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि सजिलैसँग आफ्नो पासपोर्ट चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। र साथीहरू, कसरी रिन्यू गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला। ओके साथीहरू, तपाईहरुले चाहिँ आफ्नो पासपोर्ट चाहिँ अनलाइन मार्फत रिन्यू गर्नको लागि तपाईहरुले चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ भने तपाईहरुसँग ल्यापटप अथवा डेस्कटप छ भने त्यहाँबाट पनि तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। र अनलाइनबाट रिन्यू गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला र ल्यापटप अथवा डेस्कटपबाट गर्दै हुनुहुन्छ भने कुनै पनि एउटा ब्राउजरलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ है त। र ओपन गरिसकेपछि यहाँनिर सर्चमा जानुहोला र तपाईहरुले नेपाल पासपोर्ट लेखेर सर्च गर्नुहोला है त। सर्च गर्दा बित्तिकै तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भन्ने यो वेबसाइटमा टच गर्नुहोला है त। यसमा टच गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईहरुले यहाँनिर विभिन्न नोटिसहरू देख्न सक्नुहुन्छ, यसलाई पढ्न पनि सक्नुहुन्छ र यहाँबाट क्लोज गरिदिनु होला है त। यसरी क्लोज गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि एप्लाई फर पासपोर्ट भनेको छ नि, एप्लाई फर ई पासपोर्ट भनेको छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ नि, तपाईहरुले राजधानीको लागि आवेदन भनेको छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। पहिलो पटक राजधानी लिन, म्याद सकिएको राजधानी नवीकरण गर्न, हराएको चोरिएको राजधानीको सट्टामा र अर्को बिग्रेको राजधानीको सट्टामा। आज म तपाईहरुलाई चाहिँ विदेशबाट अथवा नेपालबाट प्रक्रिया एउटै हुन्छ, म्याद सकिएको राजधानी नवीकरण गर्ने तरिका सिकाउन गइरहेको छु। त्यसैले गर्दा म्याद सकिएको राजधानी नवीकरण गर्न भन्ने अप्सनमा चाहिँ क्लिक गर्न गइरहेको छु। तपाईहरुले पनि यसमा चाहिँ क्लिक गर्नुहोला है त। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर विभिन्न जानकारीहरू दिएको हुन्छ, यो कुराहरू चाहिँ तपाईहरुले पढ्न सक्नुहुन्छ है। तर अलिकति माथि सार्दै जानुहोला। माथि सार्दै गइसकेपछि अब आफ्नो पासपोर्टको पेज चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ 34 पेज र 66 पेज देखाएको छ र अहिलेलाई यहाँनिर चाहिँ 34 पेजमा मात्रै सेलेक्ट गर्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यसमा चाहिँ सेलेक्ट गर्नुहोला त। यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुले प्रोसिडको अप्सनमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुले I agree देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ एउटा यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर चाहिँ नेपाल देख्न सक्नुहुन्छ नि। यहाँनिर तपाईहरु चाहिँ नेपालबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले यहाँनिर नेपाल नै राख्न सक्नुहुन्छ र तपाईहरु चाहिँ नेपालभन्दा बाहिरी देशहरू विदेशमा हुनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो नेपालमा चाहिँ सेलेक्ट गरिसकेपछि तपाईहरु चाहिँ यहाँनिर ओर्डर देख्न सक्नुहुन्छ नि। नेपालदेखि बाहिरबाट रिन्यू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले ओर्डरमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुले यहाँनिर लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसमा सेलेक्ट गर्नुहोला र तपाईहरु चाहिँ कुन देशमा हुनुहुन्छ त्यो देश चाहिँ सेलेक्ट गर्नुहोला। तपाईहरुले चाहिँ अब तपाईहरु जुन देशमा हुनुहुन्छ त्यही देश चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि म तपाईहरुलाई इक्जाम्पलको लागि बताउनको लागि तपाईहरुलाई चाहिँ क्वालालम्पुर सेलेक्ट गर्न गइरहेको छु है त। यति गरिसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर चाहिँ डेट देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुले चाहिँ यहाँनिर चाहिँ कुन डेटमा चाहिँ तपाईहरुको खाली छ र त्यसमा चाहिँ तपाईहरुले अपार्टमेन्ट लिन सक्नुहुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ मैले सेलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ यो टाइममा चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर 31 तारिकमा मात्रै तपाईहरुले यहाँनिर खाली भएको देख्न सक्नुहुन्छ भने तपाईहरुको अरू सबै डेटहरू चाहिँ तपाईहरुको खाली देख्न सक्नुहुँदैन। यो चाहिँ हल्का ब्ल्याक भएको चाहिँ तपाईहरुको यो खाली नभएको भने यो एकदमै बढी ब्ल्याक देखाएको छ नि, यसमा चाहिँ तपाईहरुले चाहिँ लिन सक्नुहुन्छ है त। जस्तै कि यहाँनिर यसरी तपाईहरुले यसरी खाली देख्नु भएन भने यहाँबाट चाहिँ अर्को महिना पनि सेट चेन्ज गर्न सक्नुहुन्छ। यसरी चेन्ज गर्नुभयो भने तपाईहरुको खाली चाहिँ कतै देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले चाहिँ बुक गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर चाहिँ मैले अगस्तमा सेलेक्ट गरेँ भने तपाईहरुले यहाँनिर 1 2 5 6 7 8 9 मा चाहिँ तपाईहरुले चाहिँ यसरी लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले पनि लिन सक्नुहुन्छ। जस्तै कि म 1 मा सेलेक्ट गरेँ है त। 1 मा सेलेक्ट गरे बित्तिकै तलपट्टि चाहिँ तपाईहरुले यहाँनिर टाइम सेलेक्ट गर्नुपर्ने हुन्छ। टाइम सेलेक्ट गर्न लागि एएम पिएम देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर चेन्ज गर्न पनि सक्नुहुन्छ र तपाईहरुको यहाँनिर कुन टाइममा चाहिँ तपाईहरुले अपार्टमेन्ट लिन चाहनुभएको छ त्यो चाहिँ तपाईहरुले सेलेक्ट गर्नुहोला र तपाईहरु चाहिँ त्यही टाइममा चाहिँ पुग्नुपर्ने हुन्छ है त। जस्तै कि यहाँनिर चाहिँ मैले यहाँनिर चाहिँ यो 9 मा सेलेक्ट गरेँ है त साथीहरु। यति गरिसकेपछि अलिकति माथि सार्नु होला। माथि सारिसकेपछि तपाईँले यहाँनिर एउटा क्याप्चर देख्न सक्नुहुन्छ नि, तपाईँले यो क्याप्चर चाहिँ तपाईँले जस्ताको तस्तै यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। यदि तपाईँले यो क्याप्चरलाई बुझ्नु भएन भने यहाँबाट रिफ्रेस गर्नुभयो भने चेन्ज हुन्छ र तपाईँले बुझ्ने खालको क्याप्चर आयो भने राख्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले बुझिरहेको छु, म राख्न गइरहेको छु है त साथीहरू। साथीहरू यसरी क्याप्चर राखिसकेपछि तपाईँले यहाँनिर यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरेर बित्तिकै तपाईँहरू चाहिँ अर्को इन्टरफेसमा पुग्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर अब एउटा फर्म चाहिँ भर्नुपर्ने हुन्छ र त्यो फर्म भर्ने टाइम भनेको तपाईँहरूको 30 मिनटको हुन्छ। तपाईँहरूको यहाँनिर टाइमिङ पनि देख्न सक्नुहुन्छ, ढिला गर्नु हुँदैन। तपाईँहरूले चाहिँ 30 मिनटभित्रमा यो फर्महरू चाहिँ भर्नुपर्ने हुन्छ र फर्स्टमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईँले आफ्नो लास्ट नेम राख्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ आफ्नो लास्ट नेम राख्नुहोला। त्यसपछि यहाँनिर सेकेन्डमा चाहिँ आफ्नो फर्स्ट नेम राख्नुहोला, जस्तै कि म राख्न गइरहेको छु। यसरी तपाईँहरूले पनि आफ्नो फर्स्ट नेम चाहिँ राख्नुहोला। यति गरिसकेपछि तपाईँहरू चाहिँ मेल अथवा फिमेल अर्डर के हो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब तलपट्टि तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँनिर चाहिँ इङ्ग्लिसमा आफ्नो जन्ममिति राख्नुहोला, जस्तै कि म राख्न गइरहेको छु है त। तपाईँहरूले पनि यहाँनिर चाहिँ आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ है त। साथीहरू तपाईँहरूले यहाँनिर चाहिँ इङ्ग्लिसमा आफ्नो जन्ममिति राखिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यसमा चाहिँ यस र नो अप्सन देख्न सक्नुहुन्छ भने तपाईँले यसमा क्लिक गर्नुहोला है त। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर चाहिँ आफ्नो जन्ममिति चाहिँ नेपालीमा राख्नुपर्ने हुन्छ है त। तपाईँले यहाँनिर आफ्नो जन्ममिति नेपालीमा राख्नुहोला, जस्तै कि म राख्न गइरहेको छु है त। यसरी नेपालीमा जन्ममिति राखिसकेपछि अब चाहिँ तपाईँ यसमा सेलेक्ट गरिसकेपछि तपाईँहरू जन्मेको जिल्ला चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त साथीहरू। यसमा चाहिँ तपाईँहरू कुन जिल्लामा जन्मिनु भएको तपाईँहरूको जन्ममितिको जिल्ला चाहिँ राख्नुहोला। त्यसपछि तपाईँहरू चाहिँ यहाँनिर चाहिँ यो नेपाल नै, यसलाई केही पनि नगर्नुहोला र यो नेसनालिटी पनि नेपाल नै रहन्छ, तपाईँहरू केही नगर्नु। तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईँहरूको फादर लास्ट नेम भनेको छ नि, यसमा चाहिँ तपाईँहरूको आफ्नो बुबाको लास्ट नेम चाहिँ राख्नुहोला है त, जस्तै कि म राख्न गइरहेको छु। र त्यसपछि तलपट्टि चाहिँ फादरको फर्स्ट नेम राख्नुहोला, म पनि यहाँनिर राख्न गइरहेको छु। यसरी राखिसकेपछि तलपट्टि यहाँनिर चाहिँ मदरको लास्ट नेम राख्नुहोला साथीहरू, यहाँनिर चाहिँ मदरको लास्ट नेम राख्नुहोला। त्यसपछि सेकेन्डमा चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले मदरको फर्स्ट नेम राख्नुहोला है साथीहरू। यसरी राखिसकेपछि तलपट्टि तपाईँहरूले अर्को देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नि साथीहरू, तपाईँले यहाँनिर नागरिकता सम्बन्धी जानकारी भनेको छ नि, यहाँनिर चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा सेलेक्ट गरेर अब चाहिँ तपाईँले आफ्नो नागरिकता सम्बन्धीको जानकारीहरू राख्नुपर्ने हुन्छ। यहाँनिर नेसनालिटी भनेको छ नि, राष्ट्रिय परिचय पत्रको नम्बर भनेको छ नि, यहाँनिर चाहिँ तपाईँले राख्दा पनि हुन्छ, यदि तपाईँहरूसँग छैन भने नराख्दा पनि हुन्छ। तपाईँले यहाँनिर यो स्टार स्टार लगाएको चाहिँ तपाईँहरूले अनिवार्य भर्नुपर्ने हुन्छ है त। र सेकेन्डमा चाहिँ तपाईँले यहाँनिर चाहिँ सिटिजनसिप नम्बर भनेको छ नि, यहाँनिर चाहिँ तपाईँले आफ्नो नागरिकताको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, जस्तै कि यहाँनिर म पनि आफ्नो नागरिकताको नम्बर राख्न गइरहेको छु है त। यति गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सिटिजनसिप डेट इस्यु भनेको छ नि, तपाईँहरूको नागरिकता कहिले बनाउनु भएको थियो, कुन मितिमा बनाउनु भएको थियो, त्यो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है त साथीहरू। तपाईँले यहाँनिर चाहिँ आफ्नो नागरिकता कुन मितिमा बनाउनु भएको थियो त्यो चाहिँ राख्नुपर्ने हुन्छ है त। यति गरिसकेपछि साथी यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो नागरिकता कुन जिल्लाबाट बनाउनु भएको थियो त्यो चाहिँ यहाँनिर चाहिँ सेलेक्ट गर्नुहोला, जस्तै कि यहाँनिर चाहिँ म आफ्नो जिल्ला चाहिँ सेलेक्ट गर्न गइरहेको छु है त। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँहरूले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईँहरूले आवेदकको सम्पर्क, तपाईँहरूको सम्पर्क राख्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ यसमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरेर अब तपाईँहरूले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँनिर मोबाइल नम्बर राख्नुहोला, तपाईँले प्रयोग गरिरहेको मोबाइल नम्बर यहाँनिर राख्नुहोला। यसरी मोबाइल नम्बर राखिसकेपछि तलपट्टि तपाईँहरूले इमेल एड्रेस राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले राख्नुहोला। त्यसपछि तपाईँहरूले हाउस नम्बर भनेको छ, तपाईँहरूको हाउस नम्बर छ भने राख्दा पनि हुन्छ, यदि छैन भने नराख्दा पनि हुन्छ। अब भनेको यहाँनिर चाहिँ मेन एड्रेस भनेको छ नि, भिलेज भनेको छ नि, तपाईँहरूको जिल्ला यहाँनिर सेलेक्ट गर्नुहोला है त। यसरी राखिसकेपछि तपाईँले यहाँनिर चाहिँ वडा नम्बर राख्नुहोला साथीहरू, तपाईँहरूको आफ्नो वडा नम्बर राख्नुहोला है त यहाँनिर चाहिँ तपाईँहरूको। यति गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ कन्ट्री नेपाल नै राख्नुहोला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो प्रदेश सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा सेलेक्ट गरेर तपाईँहरूको आफ्नो प्रदेश चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ आफ्नो प्रदेश राख्नुहोला। यति गरिसकेपछि तलपट्टि तपाईँले यहाँनिर चाहिँ डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा सेलेक्ट गरेर तपाईँहरूको आफ्नो डिस्ट्रिक्ट चाहिँ सेलेक्ट गर्नुहोला। र यति गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो गाउँपालिका नगरपालिका के हो यहाँनिर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। र यति गरिसकेपछि तलपट्टि तपाईँले यहाँनिर अर्को देख्न सक्नुहुन्छ जरुरी परेमा सम्पर्क गर्ने विवरण, अब कसलाई सम्पर्क गर्ने त्यसको विवरण चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है त। यसरी यहाँनिर राख्नुहोला। जस्तै कि यहाँनिर लास्ट नेम भनेको छ, जस्तै कि यहाँनिर म राख्न गइरहेको छु। यति गरिसकेपछि तलपट्टि तपाईँहरूले हाउस नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ भिलेज राख्न सक्नुहुन्छ।
त्यसपछि तपाईहरु वडा नम्बर राख्न सक्नुहुन्छ। यति गरिसकेपछि कन्ट्री नेपाल नै हुन्छ। त्यसपछि तपाईले यहाँनिर प्रोभिन्स सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो गाउँपालिका नगरपालिका के हो त्यो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर फोन नम्बर राख्न सक्नुहुन्छ, इमेल एड्रेस राख्न सक्नुहुन्छ है त। त्यसपछि साथीहरु तपाईले यहाँनिर चाहिँ अन्तिम हालको राजधानी सम्बन्धी जानकारी भनेको छ नि, यसमा चाहिँ यहाँनिर चाहिँ सेलेक्ट गर्नुहोला है त। यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुले फेरि यहाँनिर साथीहरु तपाईहरुले चाहिँ आफ्नो पासपोर्टको जारी मिति राख्नुपर्ने हुन्छ है त। तपाईहरुले आफ्नो पासपोर्ट चाहिँ कुन मितिमा बनाउनु भएको थियो त्यो चाहिँ यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ है त। तपाईहरुले चाहिँ आफ्नो पासपोर्ट बनाएको मिति चाहिँ यहाँनिर टाइप गर्नुहोला है त। साथीहरु यहाँनिर चाहिँ तपाईहरुले आफ्नो पासपोर्टको जारी मिति राखिसकेपछि तलपट्टि तपाईहरुले चाहिँ यहाँनिर चाहिँ डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ कहाँबाट चाहिँ आफ्नो पासपोर्ट बनाउनु भएको थियो त्यो चाहिँ यहाँनिर चाहिँ सेलेक्ट गर्नुहोला है त। तपाईहरुले आफ्नो डिस्ट्रिक्टमा बनाउनु भएको छ भने चाहिँ यहाँनिर चाहिँ आफ्नो डिस्ट्रिक्ट चाहिँ सेलेक्ट गर्नुहोला है त। त्यसपछि साथीहरु तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि रेकर्ड बुक भनेको छ नि, यसमा चाहिँ तपाईहरुले आफ्नो पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ है त। साथीहरु तपाईहरुले यहाँनिर चाहिँ आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। जस्तै कि यहाँनिर म आफ्नो पासपोर्ट नम्बर राख्न गइरहेको छु है त। साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर चाहिँ यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। साथीहरु तपाईहरुले नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरु चाहिँ 3 नम्बर पेजमा पुग्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ नि, तपाईहरुले यहाँनिर चाहिँ सिटिजनसिपको फ्रन्ट साइज भनेको छ नि, तपाईहरुले यहाँनिर चाहिँ आफ्नो नागरिकताको अगाडिको भागको फोटो खिचेर यसमा राख्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ फोटो खिच्ने, त्यसपछि तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरुले चाहिँ यहाँबाट चाहिँ तपाईहरुको यसरी राख्न सक्नुहुन्छ है। तपाईहरुले राख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ सेकेन्डमा चाहिँ तपाईहरुले सिटिजनसिपको ब्याक साइजको फोटो खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ माथि सार्दै जानुभयो भने तपाईहरुले यहाँनिर चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको तपाईहरु चाहिँ स्लिप पाउनु भएको छ भने यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ, त्यसको फोटो खिचेर यहाँनिर राखिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ नि पासपोर्टको ब्याक साइजको भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुले आफ्नो पासपोर्टको ब्याक साइजको फोटो चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ भने तपाईहरुले फ्रन्ट साइजको चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। तपाईहरुले आफ्नो पासपोर्टको फोटो चाहिँ यहाँनिर लगाउनु होला र यति गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ नेक्स्टको अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। तपाईहरुले पासपोर्टको फ्रन्ट साइज र ब्याक साइज र नागरिकताको फ्रन्ट साइज र ब्याक साइज चाहिँ अपलोड गरिदिनु होला। त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर चाहिँ यो नेक्स्टको अप्सनमा चाहिँ क्लिक गर्नु होला। नेक्स्टको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरु अर्को पेजमा पुग्न सक्नुहुन्छ। तपाईहरु चाहिँ यहाँनिर यो 4 नम्बरको पेजमा पुग्न सक्नुहुन्छ, तपाईहरु लास्ट नम्बरमा पुग्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले त्यहाँनिर चाहिँ तपाईहरुले एउटा नम्बर चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। त्यो नम्बरलाई पनि तपाईहरुले चाहिँ कपी गर्नुहोला साथीहरु, कपीको अप्सन पनि आउँछ। त्यसपछि तपाईहरुले चाहिँ त्यो कपी गरिदिनु होला र कपी गरिसकेपछि तपाईहरुले चाहिँ त्यहाँनिर एउटा क्युआर कोड सहितको एउटा इमेज चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने त्यो इमेजलाई तपाईहरुले चाहिँ सेभ गर्नुहोला। सेभ गर्ने अप्सन आउँछ त्यहाँनिर, तपाईहरुले चाहिँ सेभ गर्नुहोला र तपाईहरुले स्क्रिनसट पनि लिन सक्नुहुन्छ है त। यति गरिसकेपछि तपाईहरुले चाहिँ फिनिस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले चाहिँ त्यो क्युआर कोडलाई लिएर तपाईहरु चाहिँ नेपालदेखि बाहिरी देशहरूमा हुनुहुन्छ भने चाहिँ तपाईहरु आफ्नो नेपाल एम्बेसीमा गएर तपाईहरु चाहिँ जुन डेट चाहिँ सेलेक्ट गर्नुभएको छ त्यही डेटमा जानुपर्ने हुन्छ है त। साथीहरु तपाईहरुले चाहिँ जुन टाइममा डेटमा तपाईहरुले चाहिँ अपार्टमेन्ट लिनुभएको छ त्यही डेटमा त्यही टाइममा चाहिँ तपाईहरु चाहिँ आफ्नो नेपाल एम्बेसीमा जानुहोला र तपाईहरुले चाहिँ त्यहाँबाट सजिलैसँग आफ्नो पासपोर्ट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ है त। साथीहरु मैले चाहिँ यहाँनिर सबै इन्फर्मेसन तपाईहरुलाई बताउनको लागि चाहिँ रङ इन्फर्मेसन लगाइरहेको थिएँ, त्यसैले गर्दा यहाँनिर मैले नेक्स्ट गर्न गइरहेको छैन, तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु। तपाईहरुले चाहिँ मैले बताएको कुरालाई स्टेप बाई स्टेप फलो गर्नुभयो भने तपाईहरुले सजिलैसँग आफ्नो पासपोर्ट चाहिँ नेपालभन्दा बाहिरी देशहरूबाट पनि तपाईहरुले चाहिँ सजिलैसँग रिन्यू गर्न सक्नुहुन्छ है त। र मलाई लाग्छ साथीहरू तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टोक्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।